Hello everyone, welcome back to my YouTube channel. हामी चाहिँ अहिले दौरा लिन जाँदैछौँ माथि खेतमा। अनि सबैजनालाई गुड मर्निङ छ। आज बिहान बिहान भ्लग स्टार्ट गर्दैछु म चाहिँ। मेरो भिडियो चाहिँ ग्याप भइरहेको छ, राख्नु मिले होइन। अनि त्यही भएर चाहिँ आज चाहिँ म दौरा लिनु जानु लागि भिडियो बनाउँदैछु, हेर्दै गर्नु होला अन्तिमसम्म। मम्मी र म जाँदैछौँ यहाँ चाहिँ। सो साथीहरू, हामी चाहिँ माथि गएर दौराको भारी हाल्ने ठाउँमा गएर, हामी त काटिसक्यो दौरा, तर लिन मात्र जाने। अनि त्यो दौरा काटिएर लिन आएको छौँ। सो यस्तो छ खतरा यहाँ चाहिँ, माथि गएर भेट्नुपर्छ ल। कस्तो दामी देखेँ। जङ्गलमा चाहिँ कोही छैन ल। ओ त्यो चाहिँ स्वर्गद्वारी हल्का मन्दिर देखेँ। त्यो चाहिँ स्वर्गद्वारी मन्दिर। हाम्रो चाहिँ यहाँदेखि माथि छ खेत, एकदम माथि। कस्तो दामी देखेछ। हल्ला छ होला क्यामेरा चाहिँ। सो साथीहरू, हामी चाहिँ जाडोमा काटी काटी दौरा लिन जाँदैछौँ माथितिर। बिहान अहिले हामी 7:30 बजीतिर हिँडेको थियौँ घरदेखि। अनि अहिले चाहिँ हामी हिँडिरहेका छौँ। यहाँ माथि छ। हामी सानो एकदम दौरा खोज्थ्यौँ अनि लगेर जान्थ्यौँ। अनि अहिले चाहिँ हामी माथि छ, एकदम माथि दौरा लिने ठाउँ, उतै गएर भेट्नुपर्छ र हामी चाहिँ। यहाँतिर चाहिँ खोला बगिरह। मम्मी र म आएको छौँ दौरा लिन चाहिँ। सो साथीहरू, हामी माथि गएर भेट्नु। सो गाइज, हामी चाहिँ भारी हालिसक्यौँ। अब हामी भारी हालेर जान्छौँ। अनि मम्मीले यो डोकामा बोक्ने हो, भाइले चाहिँ यो ल्याउन आउँछ। अनि म चाहिँ यो लगेर जान्छु दौरा। घाम लागेर यस्तो भयो यहाँ चाहिँ। यहाँ खोलाहरू सुसाइरहेको छ। सो गाइज, हामी चाहिँ घर जाँदैछौँ। मम्मीले भारी बोक्दै हुनुहुन्छ। पटुकी बाँधेर अनि टोकामा नलाउने भएर ज्याकेट बाँधेको छु। अब मम्मी भारी बोक्नुहुन्छ अनि हामी चाहिँ घरतिर जान्छौँ गाइज। को होला र त आज त मस्ती हान्नु भएको भने कहाँ राख ल।
एकछिन समातेछ है, म उठ्नु बेला ढोका अलि पत्ता जा त, अलि पत्ता जा, समातेर मात्र गोड के भएको
मम्मी भारी बोक्नु भयो, अब मेरो त्यहाँ भारी बोक्ने अनि जान्छौँ साथीहरू। आजको भ्लग यस्तै दौरा काट्ने कुरा कार्यक्रम।
माथि घरको नाम होइन
माथि बारी नाम त।
हो, त्यति बेला
हामी चाहिँ घर लाग्यौँ साथीहरू। हामी त कति बजीतिर, 7:30 बजीतिर हिँडेको थियौँ घरदेखि। अनि आउँदा 8:30, 1 घन्टा लाग्दो रहेछ। जानु झन् कति घन्टा, 1.5 घन्टा लाग्छ कि। ए एउटा नाम्लो त्यही माथि।
हो हो है
भगवान्, एउटा भयो नि त चुड्डी लाग्यो नि। ल भारी त्यहाँ छ, दुई भारी, एउटा भारी भाइ लाग्छ भने मै लाग्छु।
पनि भएको नाम
साथीहरू।
अलि छोटो पनि चाहिँ राम्रो।
2,000 years later.
मोहको लागि आमाको कसम खानु पर्यो हजुरको लागि।
3 पाउ मोह नभयो भने एक सिक्का पनि दिने, एक थोपा पनि दिँदैन म पैसाले।
ए म त आधा किलो जान्छ त डब्बा यति किलो तिमीले आधा किलो भन्छौ भने
दिदी यार विश्वास गर्नु के दिदी यार, 1 किलो मोह जान्छ कि बाक्लो हुन्छ मोह, हजुरले के थाहा हुन्छ दिदी? जोखेर कहिले पनि मोह नराख्नु, हजुरले घाटा लाग्छ। मलाई चाहिँ नफै नफा छ।
यो कति होला त्यो?
जोखेर त्यो
3 पाउ नभयो भने एक सिक्का पनि एक थोपा पनि दिँदैन म।
ल जो तौल गरेर आऊ।
जाऊ
हिँड्नु हिँड्नु दिदीले, अहिले नै थाहा
भगवान्
जा शान्ति जोगाएर
पाउनुहुन्छ।
कहाँ जोखेँ मैले?
ल हिँड्नु,
त्यो जोगिदिन्छ कि यहाँ जोगेर दिन्छ।
ल हिँड्नु नि त, म जोखिदिन्छु दिदीले। म झुटो बोलेको छैन कि दिदी, विश्वास गर्नु। आमा बढेर केही छ र दिदी? 500को लागि आमाको कसम खान्छ र?
त्यो त छैन तर हामीले त किलो किनेर त 1 किलो धेरै हुन्छ त।
तिमीलाई के थाहा नि अब।
मोह घिउभन्दा बाक्लो हुन्छ कि दिदी, विश्वास गर्नु कि दिदी।
यहाँनिर अरू बुढा मान्छे कोही भेटेन त, अनुभवी मान्छे बोलाउनु भन्छु त्यो भाइले हामीलाई ठगे आइदिउँदै।
ए भगवान्, ठगेछ भने दिदी मोह घुराइदिनु केही छैन दिदी।
के लाई फेरि
आधी किलो मोह राख्नु हो र
के लाई फेरि
के फेरि के गरेन फेरि?
फेरि हालिदिनु लाग्यो क्या हो?
अब तौल्ने भन्दाखेरि फेरि पुग्दैन क्या भनेर कन्फ्युज भयो होला
फेरि फेरि तिमीलाई
ल खानु दिदी, ल
नि क्या, पुग्दैन।
फेरि नसरापै नि खानिदियो भने भए तिमीले फेरि म हामीलाई सराप खान्छ।
ल दिदीले अब त भयो नि खुस।
खुस कैसे खुस हो? ए भगवान्, होला त्यो
आरबमा होइन, आरबले ल जाउ बरु, आरबले त्यो म खानु त्यसले राखिदियो, यसले लड्छु त्यही खुवाएँ होइन आरब?
कहाँ भाइ घर फेरि
घर कपाल बस्ती दिदी, 4 नम्बर बाह्रगङ्गा। म 500 रुपियाँको लागि आमा कसम खान्छु र दिदी, आफै सोध्नु त दिदी।
हजुर न।
साइकल चलाइरहनु पऱ्यो भने तिमी त एकदम बाठो रहेछौ, त्यही भएर यस्तो उ गरेको छौ होइन?
देऊ दिदी पर्खले खानु छैन, यति नै कहाँ छ मस्त दिदी, 1.5 किलो भनेर
कति मस्ती छ? अरू के गर्छौ त्यो बाहेक अरू काम?
अब जे काम पायो भने त्यही काम गर्ने हामीहरू।
सो साथीहरू, आजको भ्लग चाहिँ मैले एन्ड गर्न चाहन्छु। अर्को भ्लगमा फेरि भेट्नेछौँ। बाई गाइस। अन्तिमसम्म हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद छ। तर थोरै छोटो मिठो भ्लग बनाउँदैछु, हाल्दैछु, किनभने मैले धेरै दिन ग्याप राखिरहेको हुन्छु, त्यही भएर अलिअलि गरेर त्यो पनि हाल्ने प्रयास गर्दैछु साथीहरू। अनि त्यही हो, अनि अर्को भ्लगमा भेट्ने नै छौँ छिटो नै। अनि आजको भ्लग एन्ड गर्न चाहन्छु। बाई।